दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। त्यहीँबाट थाहा न।
दुई पटक किडनी फेर्दा पनि नमर्नु नै नेपाल र नेपाली जनताको लागि ठुलो दुर्भाग्य हो। नेपालमा पो गुखानेहरू छन् र अरू दुनियाँमा भए बुढा यतिखेर फाँसीमा लट्किने थिए। आफ्नो किडनी फेर्नुभयो, देशको किडनी नष्ट गर्नुभयो। दिमाग फेर्या भए देशको भद्रगोल कम हुने थियो। केपी जस्तो देश बिगार्ने नेता अरू देशमा पाइँदैन। नरपिचास भनेकै यस्तै मान्छे हुन्छ। नेपालको सबैभन्दा भ्रष्ट पनि त्यही प्रधानमन्त्री हो, दलाल। के गर्नु, मर्नै जुरेको छैन रहेछ। ऊ खाने र गु खाने प्रधानमन्त्री पनि पाइँदैन। तिमीहरू जस्ता धमिरा देश खाने किरा नेपालमा बाहेक कहीँ पाइँदैन। भ्रष्टाचार गरेर, देश बेचेर, कंगाल पारेर, जनताको पसिना चुसेर, त्यही पैसाले किडनी फेरेर जस्ताको त्यस्तै सत्तामा बसेर कमेडी गर्ने नेता नेपालमा बाहेक कहीँ पाइँदैन। तिमी जस्तो नैतिक पतन भएको।